नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। डाक्टर गोविन्द केसीको माग पूरा गर्न दबाब दिने उद्देश्यले केसीका समर्थकले बालुवाटारमा धरना दिएका छन्। केसीका समर्थकले केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएको भए पनि सरकारले माग पूरा नगरेको भन्दै केसीको स्वास्थ्य स्थितिप्रति संवेदनशील हुन सरकारसँग माग गरेका छन्। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सको अगुवाईमा उनीहरूले हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गर्दै आएका छन्। डाक्टर केसी मेडिकल क्षेत्रको व्यापक सुधारको माग गर्दै 10 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। यसैबीच स्वास्थ्य मन्त्री गगन थापाले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न आफू तयार रहेको बताउनु भएको छ। मन्त्री थापाले डाक्टर केसीको माग सम्बोधन गर्न केही समय भने लाग्ने बताउनुभयो। उहाँले केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको भन्दै तत्काल अनसन स्थगित गर्न आग्रह गर्नुभयो। मन्त्री थापाले समग्र स्वास्थ्य क्षेत्रको संस्थागत सुधार र विकृति हटाउनको लागि आफू लागि परेको धारणा राख्नुभयो। मन्त्री थापाले संवैधानिक निकायको प्रमुख तथा उनीहरूको आचरणको सम्बन्धमा सरकारले सही वा गलत भन्न नसक्ने र उनीहरूलाई छुट्टै अधिकार हुने बताउनुभयो। महाभियोगको सम्बन्धमा सार्वजनिक महत्त्वको प्रस्ताव लगेर सदनमा यस विषयमा छलफल हुनुपर्ने पक्षमा आफू रहेको मन्त्री थापाको भनाइ छ।
गोविन्द केसीले चिकित्सा शिक्षाको क्षेत्रमा सुधारका निम्ति भनेर गर्दै आउनुभएको छ र यो विषयलाई लिएर पटक पटक सरकारसँग सम्झौताहरू पनि भएको छ र मैले उठाउनुभएका मूलभूत विषयहरूमा मेरो सधैँभरि साथ पनि रहँदै आएको र त्यो विषय मैले पनि त्यो विषय उपयुक्त हो भन्ने ठान्दै र त्यो विषयले हेर्दा चिकित्सा शिक्षा सुधारको विषय मात्र भए तापनि त्यसले समग्रमा स्वास्थ्य क्षेत्र र समग्रमा हाम्रो यो शासकीय व्यवस्थालाई नै सुधार गर्ने विषयहरू हुन् भन्ने मेरो आफ्नो पनि बुझाइरहेको हुनाले गर्दा मेरो कमिटमेन्ट थियो। प्रधानमन्त्रीजी, सम्मानित प्रधानमन्त्रीजी त्यसको कुलपति हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयसँग त्यसको कुनै पनि लेनदेन, हामीसँग कुनै उठबस केही पनि रहँदैन। तर पनि यो मेरो आफ्नो मन्त्री परिषदको सदस्य भएको हुनाले गर्दा र मैले यसमा ठिक हुनुपर्छ, किनकि त्यहाँ पनि गलत निर्णयले समग्र चिकित्सा शिक्षाको क्षेत्रलाई प्रभावित गर्छ भनेर मेरो अतिरिक्त अग्रसरता नरहने कुरै भएन, त्यसमा रह्यो। आज पनि मन्त्री परिषदको बैठकमा अहिले ढिलोसम्म छलफल हुनु कारण एउटा महत्त्वपूर्ण विषय त्यो थियो। यसलाई टुङ्ग्याउन हामीहरू लागेका छौँ। मेरो यसमा अतिरिक्त अग्रसरता छ, तर अग्रसरता रहँदा रहँदै पनि यो बिचमा अर्कोतिर फेरि भर्नाको सन्दर्भमा अनियमितता हुन्छ कि भन्ने कुरा हामीलाई लागिसके पछाडि र इन्स्टिट्युट अफ मेडिसिन आफैले र त्रिभुवन विश्वविद्यालयले यो विषयमा जुन अग्रसरता लिनु पर्यो त्यो अग्रसरता हामीलाई लिइरहेको छैन कि भन्ने भान भइसके पछाडि हामीले मापदण्ड बनेर नआउँदा नआउँदै पनि हिजोको मन्त्री परिषदको पहिलाको मन्त्री परिषदको एउटा निर्णय थियो, जुन निर्णयले के भन्थ्यो भने मापदण्ड नआउने बेलासम्म पुरानै समितिहरूले काम गर्न पाउनेछ भन्ने कुरालाई टेकेर मेडिकल काउन्सिललाई बकाइदा उहाँले हामीलाई सोध्नुभएको पत्रमा पत्रचार गरेर उहाँलाई हिजै पनि मैले मेरो च्याम्बरमा बोलाएर ल्याएर राखेर तत्काल मेडिकल काउन्सिलको बैठक राखेर हामीले उहाँलाई ऐन नियम कानुन अनुसार मेडिकल काउन्सिलको काम अगाडि बढाउनु भनेर भनेका छौँ। र यो प्रयास पनि के का निम्ति भएको भने यहाँ हुने खालका सबै अनियमितता जुन तपाईँले लेखिराख्नु भएको छ, अनियमितता हुन लाग्यो, भर्नामा यो हुन लाग्यो भन्ने कुरा, तर सँगसँगै म के आग्रह गर्न चाहन्छु भने त्यो अनियमितता रोक्नका निम्ति स्वास्थ्य मन्त्रालयले आफ्नो अन्तर्गत रोकेको छ, तर त्योभन्दा बाहिर हुन लागेको अनियमितता रोक्ने कुराको सन्दर्भमा पनि हामीले कहीँ कतै जुन प्वालबाट छिर्न सके पनि त्यो प्वालबाट छिरेर भए पनि हामीले अनियमितता रोक्ने कुराको प्रयास गरेका छौँ भन्ने र नेपालको समग्र शासनलाई सुधार्ने कुरा, हाम्रो राजनीतिक प्रक्रियालाई सुधार्ने कुराको जुन विषय अर्को उहाँको महत्त्वपूर्ण विषय छ, त्यो विषय निरन्तरको लडाइँ हो। त्यो लडाइँ हामी आफ्नो ठाउँ बसेर लडिरहेका छौँ। यसका बारेमा हामी फेरि भोलि पनि लड्न सक्छौँ, लड्दै जानुपर्ने नै छ। तर अहिलेका लागि म उहाँको जीवन रक्षाका निम्ति यो सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको जीवन हाम्रो लागि अमूल्य छ, त्यसका निम्ति म उहाँलाई अनसनको विषयलाई म अहिलेको लागि स्थगित गर्दिनँ। म उहाँलाई म आफ्नो तर्फबाट म फेरि एकपल्ट विनीत भएर आग्रह गर्न चाहन्छु।
मन्त्री थापाले शिक्षण अस्पतालको विषय भने मन्त्रालयको क्षेत्राधिकारमा नपर्ने भन्दै यस विषयमा त्रिभुवन विश्वविद्यालयले नै चासो देखाउनु पर्ने बताउनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई हाजिर गराउने सूचना बोकेका कर्मचारी आफै सम्पर्कविहीन भएपछि बिहिबार पनि सर्वोच्च अदालत सूचना टाँस्न असफल भएको छ। सर्वोच्च अदालतको टोली दोस्रो पटक लोकमानको घरमा सूचना टाँस्ने तयारीमा थियो। पत्र बोकेका सर्वोच्चका तामेलदार शम्भु खत्री आफै सम्पर्कमा नआएपछि टोलीले सूचना टाँस्न नसकेको हो। अघिल्लो दिन बुधबार साक्षी बस्नुपर्ने वडा सचिव सम्पर्कमा नआएपछि बुधबार सर्वोच्च टोली त्यसै फर्किएको थियो। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा भएको 25 बुँदे सम्झौता राष्ट्रघाती भएको आरोप लगाउनु भएको छ। देशभक्त गणतान्त्रिक मोर्चाले गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले विभिन्न सन्धि सम्झौता, बिप्पा, ऊर्जा विषय, अप्पर कर्णालीको विषयमा भएको सहमति राष्ट्रघाती भएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको भ्रमणको क्रममा पनि भारतीय विस्तारवाद हावी भएको देखिएको टिप्पणी गर्नुभयो।
पुराना सहमतिहरू, सन्धिहरू, सम्झौताहरू यी सबैलाई 1950 लगायतका, बिप्पा लगायतका, ऊर्जा व्यापार सम्झौता लगायतका, अप्पर कर्णाली सहितका पिडिए लगायतका यी सबै सन्धि सहमतिहरूलाई नवीनीकरण गरिएको छ।
र यो प्रक्रियामा आर्थिक, राजनीतिक, फौजी, सांस्कृतिक, सुरक्षा सबै सबै विषयहरूमा जुन हाम्रो देशमा भारतीय विस्तारवादद्वारा शोषण, उत्पीडन, दमन, हस्तक्षेप हुँदै आइरहेको थियो, त्यसमाथि ती सबै कुराहरूमाथि सही छाप ठोक्ने खालको काम भएको छ। जेनरली यो के हो भने चाहिँ गम्भीर एउटा राष्ट्रघात हो। कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन भनेर प्रधानमन्त्रीजी जाने बेलामा भन्नुभएको हामीले मिडियाहरूबाट सुनेका थियौँ। तर कुरा के हो भनेदेखि नयाँ गर्नै पर्दैन, पुरानै पर्याप्त छ। त्यही पुरानैमा लाछाप लगाएपछि पुग्यो भनेर भन्नुहोस्। जुन सन्धि सम्झौताहरूलाई हामीले खारेज गर्नुपर्छ भनेर भनिएको थियो, ती सब खारेज गर्नेवालाहरूलाई एउटा सही छाप लगाएर आइयो। त्यस कारणले जेनरली भन्नुपर्दा के हो भने ठुलो राष्ट्रघात भएको छ।
कार्यक्रममा देशभक्त गणतान्त्रिक मोर्चाका नेताहरूले भारतसँग भएका यसअघिका सम्झौता र हालै भएको 25 बुँदे सम्झौतालाई खारेज गर्नुपर्ने धारणा राखेका थिए। सरकारले सचिव, सहसचिव लगायतका माथिल्लो तहको कर्मचारीको कार्यक्षमता र दक्षता मूल्याङ्कन गर्न नेतृत्व मूल्याङ्कन समिति गठन गरेको छ। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले उक्त कार्य सम्पादन मूल्याङ्कनको लागि गठित समितिमा पूर्व सचिव मधुरमण आचार्य र सुरेशमान श्रेष्ठलाई नियुक्त गरेको हो। समितिले सहसचिवहरूसँग कार्य सम्पादन मूल्याङ्कन गर्ने तथा नेतृत्व विकास लगायतको विषयमा परामर्श दिनेछ। त्यस्तै बैठकले वन मन्त्रालय मातहत रहेका 450 वनपालेको अस्थायी दरबन्दी यथावत राख्दै लोकसेवा आयोगको परामर्शपछि निर्णय लिने निष्कर्ष निकालेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
यो दसैँ तिहार जस्तो चाडबाडमा वनको विनाश अति नै हुने हुनाले उनीहरूलाई अहिले मन्त्रालयकै तर्फबाट अहिले तलब खुवाउने हिसाबले यथावत राखिएको छ। उनीहरूलाई अहिले लोकसेवाको परामर्श दिएर नयाँ प्रक्रियामा जाने कुरा चाहिँ पछाडि गर्ने, अहिले चाहिँ उनीहरूलाई अब काम गरिराखेका छन् र त्यसो हुनाले काम गरिरहेका मान्छेहरूलाई अहिले 450 जना छ उनीहरूको सङ्ख्या, उनीहरूलाई तलब दिने कुरा गरियो। र अस्ति भर्खरै प्युठानमा प्रधानमन्त्री जानुभएको थियो र त्यति बेला प्रधानमन्त्रीले बोल्नुभएको थियो कि यो बाढी पहिरोबाट जो पीडित वैशाखदेखि असारसम्म जुन प्रकारको बाढी पहिरोले नेपाली जनताहरू पीडित भए र तिनीहरूलाई 10,000 रुपियाँ चाहिँ पहिले प्रदान गरिएको थियो। अहिले दैवी उद्धार समितिले जिल्लामा स्थित जुन दैवी प्रकोप उद्धार समिति छ त्यसले चिन्हित गरेका परिवारहरूलाई थप 15,000 रुपियाँ चाहिँ अहिले यो दसैँकै मुखमा उपलब्ध गराउने निर्णय गरिएको छ।
बैठकले बाढी पीडितलाई दसैँ अघि थप 15,000 दिने निर्णय समेत गरेको कार्कीले बताउनुभयो। र पूर्व झापाको दमकदेखि इलाम पाँचथर ताप्लेजुङ हुँदै चीन जोड्ने सडक फाल्गुनन्द मार्ग छिट्टै निर्माण सक्न प्रधानमन्त्री पुष्पकमल दाहालले विशेष पहल गर्ने जनाउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा सो सडक निर्माणको लागि सरोकार राख्ने राजनैतिक दलका नेता, फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिका पदाधिकारी, व्यवसायीहरू सहितको सर्वपक्षीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्रीले सडक निर्माणपछि छोटो दूरीमै चीनको सिमानासम्म पुग्न सकिने तथा चारवटै जिल्लाका पश्चिमी भेगका जनतालाई धेरै सहजता र सुविधा उपलब्ध हुने भएकोले आफूले छिट्टै निर्माण कार्य सक्न आवश्यक पहल गर्ने बताउनुभयो। उपभोक्ता समितिका अध्यक्ष गगन पुरीसहित सामान्य प्रशासन मन्त्री केशव बुढाथोकी, पूर्व मन्त्री अग्नि खरेल।
यही काम भएको छ तर चाहिँ असाध्यै चाहिँ धीमा गति भयो भन्ने र बजेट पर्याप्त चाहिँ अलि पर्दिएदेखि र यसको तपाईँ तिनवटा जो माग राख्नुभयो नि छुट्टै आयोजनाको रूपमा समावेश गर्ने भन्ने कुरा, अनि त्यसपछि केही रकम चाहिँ विशेष रूपले छुट्याएर चाहिँ अहिले भर्खरै चाहिँ यो पक्की ढल, ब्रेस्ट वाल, ग्राभेलिङ गर्ने भनेर जो तपाईँहरूले राख्नु भएको छ र सुरक्षाको निम्ति भन्ने कुरा, मलाई लाग्छ यो विषयमा चाहिँ हामी अब सकारात्मक ढङ्गले नै हेर्छौँ। यो छुट्टै आयोजना बनाउन के छ तपाईँलाई नै बढी थाहा छ नि अग्निजीलाई, त्यो बनाउनलाई
योजना आयोगमा
राज्यलाई बढी भार पर्छ, कर्मचारी।
पनि कुरा गरेर यसलाई तपाईँहरूले भनेकोलाई अब 50 करोड नसकिए चाहिँ कति सकिन्छ त्यो गरेर र सेक्युरिटीको कुरा पनि अब अलग आयोजनाको कुरा योजना आयोगसँग कुरा गर्ने सायद अहिले भर्खरै चाहिँ तत्कालै चाहिँ गाह्रो होला जस्तो लाग्छ।
हाम्रो पूर्वतिर।
टङ्क आङबुहाङ लगायतले प्रधानमन्त्रीलाई भेटी विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।